समयको खेल वा फल साथी हो। मैले चाहिँ यो मेरो कान्छा दाजुलाई बेच्नको लागि बनाइदिएको सिन्की। अनि तपाईँहरूकोसँग पनि छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, म किनिदिन्छु। किनकि मेरो कान्छा दाजु बेरोजगारी भएर चाहिँ इन्डिया जान्छु जान्छु भनेको भनेकै, अब त्यही त हो, पैसाको अभाव हरेक कुराले गर्दा इन्डिया जान्छु भनेको भनेको। अनि मैले चाहिँ बिजनेस थालिदिएको छु, मोमो र चाउमिनबाट थालिदिएको थिएँ। म नै थकेर अहिलेसम्म निन्द्रा पुगेको छैन, यस्तो थाकेँ यस्तो थाकेँ, बिक्री हुँदैन, अहिले नयाँ छ है। अनि थाकेँ एकदम यस्तै भएको छु। म 3-4 केजी पनि घटेको छु अहिले। धेरै त्यो मोमो मलाई त सजिलो लाग्थ्यो, तर मोमो बनाउनु धेरै गाह्रो हुँदो रहेछ। अनि बिहानदेखिको स्टार्ट गरेको, बिहान 5 बजीदेखिको बढार कुढार गरेर घरको काम गर्दै गरेको 3-4 बज्छ बनाउँदाखेरि। अनि त्यसो भएको कारणले गलेर इलिस्तै बस्न सुसुक्क पाइँदैन। अनि के अरे म सुक्खा रोटी, चाउमिन, मोमो बनाएर बेच्दै थिएँ। मेरो दाजुलाई बिजनेस खोलिदिएको नि त। अब मान्छे तलाउनु पर्छ भने बाटो लाउनु पर्छ भने आफू अगाडि लाग्नुपर्छ अरे, वस्तु तलाउनु पर्छ भने पछाडि लाग्नुपर्छ भनेर मेरो मामा बाबाले भन्नुहुन्थ्यो क्या। वस्तु तलाउनुलाई चाहिँ पछाडि लाग्नुपर्छ अरे, मान्छे तलाउनुलाई अगाडि लाग्नुपर्छ। अगाडि लागेको गलेर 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 यस्तै 8-9 बजी अहिले पनि मलाई निन्द्रा आइरहेको छ। म बेसी गलेर त्यो के भन्छ त्यो तनाव भन्दा पनि मलाई चाहिँ त्यो तनाव त त्यस्तो केही छैन, म त जेसँग पनि उयो गर्न सक्छु। मैले मोमो बेच्न थालेपछि दुईजना नमस्कार गर्नु छोडेको छ क्या मलाई, अनि छोडेको छ। म त नि संसारकै के अरे त्यसको भोलिपल्ट मैले सम्झेको म आफैलाई संसारकै घमण्डी मान्छे होला म, त्यस्तो सम्झेको क्या म संसारकै घमण्डी मान्छे होला, म जति घमण्डी कोही पनि छैन होला जस्तो लाग्यो। किनकि मलाई तिनीहरूले नमस्कार गरे पनि केही फरक पर्दैन, गरे पनि केही फरक पर्दैन। के अरे हृदयबाट मलाई के अरे सम्मान सत्कार गरोस्, त्यही हो मेरो लागि ठुलो कुरा। मलाई केही उयो छैन, मलाई कामसँग केही तनाव पनि छैन। म जे काम पनि गर्न सक्छु, अनैतिक काम गरेर हिँड्न सक्दिनँ, के अरे चरित्रहीन काम गरेर हिँड्न सक्दिनँ, तर काम भनेको म जे पनि गर्न सक्छु। अब मैले हिजो के के गरेँ त्यो ठाउँमै छ। अनि त्यसो भएको कारण मलाई काम भनेको केही घृणा पनि लाग्दैन, उयो पनि लाग्दैन, म जे पनि गर्न सक्छु। बाँच्नको लागि जे पनि गर्नुपर्छ। अनि त्यसपछि यो जीवन सङ्घर्ष हो। के अरे अब जो मान्छेले काम गर्दैन त्यसको घरमा अभाव हुन्छ, अभाव हुन्छ। घरमा पाएको चिज चाहिँ बेच्छु खायो बेच्छु खायो गऱ्यो भने त्यो मान्छे कङ्गाल हुन्छ। त्यसै कारणले मैले पनि मेरो दाजुलाई यो के अरे बिजनेस थालिदिएको। मोमो चाउमिन बनाएँ, चाउमिन त थोरै थोरै बनाएँ, मोमो बनाएँ 1 महिना जति लगभग। अनि त्यहाँबाट अहिले चाहिँ यहाँ अगाडि चटपटे छ, त्यही भएर म यहाँ घरमा चाहिँ चटपटे दिन्न, पानीपुरी दिन्न, माथि रोडमा छ, रोडमा जान्छु एकछिन, अनि त्यहाँ चाहिँ दिन्छु। किनकि अरूलाई असर पर्ने काम नगर्नु, कसैले पनि गर्दिनँ म चाहिँ। अब अरूले गरेछ भने त्यसको प्रतिस्पर्धामा फेरि म के अरे आगो भएर उठ्ने मान्छे हो नि त फेरि। त्यसो भएको कारणले गर्दाखेरि अनि यो मेरो दाजुको लागि बिजनेस मैले स्टार्ट गरिदिएको छु। तपाईँहरू पनि माथि त्यो के अरे बाहुने चोकदेखि पश्चिमपट्टि एउटा बाटो छ, त्यो बाटोमा के अरे मैले अहिलेलाई चटपटे र पानीपुरी बेच्छु। अनि यो सागसब्जी पनि राखिदिन्छु मेरो दाजुलाई। अनि त्यहाँबाट अब भाउजू आयो भने आयो, आएन भने अब एउटा भाउजू कतै खोजेर पनि अब एउटा बिजनेस सुरु गरिदिएको छु। तपाईँहरू पनि त्यहाँ आएर खानुहोला अनि किन्नुहोला भन्नका लागि मैले यो भिडियो गरेको छु। तपाईँहरूले एक दिन अगाडि के अरे अर्डर गर्नुभयो भने जे पनि पाक्छ त्यहाँनिर, जे पाक्छ। के अरे अहिले हाललाई चाहिँ जाँड रक्सी चाहिँ दिने योजना छैन, त्यहाँदेखि उपरान्त सबै कुरो हुन्छ। अब बियरहरू डिमान्ड गर्नु भने बियरहरू पनि आउँछ, चिसोहरू चाहिँ अब तर चिसो चाहिँ छैन है, त्यहाँनिर लाइन छैन, केही छैन, यसो रोडमा बस्ने हो कि, त्यस कारणले छैन। अनि तपाईँहरूले जे मोमो, चाउमिन, सुक्खा रोटी, तर अघिल्लो दिनै भनिसक्नुपर्छ। अघिल्लो दिन बिहानै 4-5 बजे के अरे तपाईँहरूले फोन गरिसक्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले जे अर्डर गर्दा पनि पाक्छ। अनि मेरो दाजुलाई मैले व्यवसाय खोलिदिएको छु भनेर यो भिडियो गरेको छु। अनि तपाईँहरूलाई पनि गुन्द्रुक, सिन्की, सागसब्जीहरू के के चाहिन्छ आउनुहोला, किनकि गरे के हुँदैन। अब यहाँ माथि एउटा के अरे उयो छ, थापा कान्छा भन्ने छ, उसले यहीँ किराना पसलबाट कमाएर जग्गा किनेर अनि त्यहाँबाट 2-3 तले घर यहाँ तल बनाइसकेको छ। अनि गरे के हुँदैन नेपालमा, जे पनि गर्दा हुन्छ। तपाईँहरू पनि के अरे के खाना मन पराउनुहुन्छ त्यसका लागि आउनुहोला। अनि अब बिस्तारै बिस्तारै के अरे सेकुवाहरू पनि तयार हुँदैछ। तपाईँहरू सबै कुरोको लागि के अरे आशा गर्नुहोला, भरोसा गर्नुहोला। मेरो दाजुलाई मैले लाइन लाउँदैछु। अब के अरे तपाईँहरू आएर खाइदिनु होला अनि तपाईँहरूले लगिदिनु होला। सब्जीहरू पनि बिस्तारै बिस्तारै हुन्छ। अहिले चाहिँ यसो धुलो छ, त्यही भएर यो सुक्खा गुन्द्रुक सिन्कीहरू चाहिँ राखिदिनु पऱ्यो भनेर मैले भिडियो गरेको छु है त साथी हो। ल के अरे तपाईँहरू पनि आएर किनिदिनु होला। अनि अहिले हाललाई चटपटे पानीपुरी आएर खाइदिनु होला। अनि अगाडि बढ्नका लागि साथ दिनु होला। तपाईँहरूका के अरे तपाईँहरूलाई पनि भोक मेटाउँछ, तपाईँहरूको पनि के अरे आपूर्ति हुन्छ, यता हाम्रो पनि आपूर्ति हुन्छ भनेर चाहिँ मैले यो भिडियो गरेको छु। हवस् त, धन्यवाद। अनि यसको म नामाकरण, यो चोकको नामाकरण पनि म छिटै गर्छु। अनि यो के अरे होटल हुन्छ कि सब्जी पसल हुन्छ, अब यिनीहरूको पनि नामाकरण म एक बिस्तारै गर्छु। तपाईँहरू आएर चाहिँ किनेर सहयोग गरिदिनु होला है त। Okay, bye.